नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेको थारू समुदायलाई परेको गम्भीर र भयावह संक्रमण सिकल सेल एनिमिया रोकथाम तथा निवारण बारेको पहल स्वरूप पावर न्युज निरन्तर बोलिरहेको छ र त्यस क्षेत्रमा निकै त्रास बढेकाले यस विषयमा सरकारले तत्काल सिकल सेल एनिमिया रोकथामका लागि पहल गरोस् भन्दै आएका छौं। यसबीच सरकारको नीति तथा कार्यक्रममा यो विषय समेटियो र यसबीच स्वास्थ्य मन्त्री खगराज अधिकारीले हामी मार्फत पटक पटक प्रतिबद्धता जनाए कि थारू समुदायको रक्षार्थ र हितार्थ मन्त्रालयले अनुसन्धान गरी तत्काल समाधानको पहल गर्नेछ। त्यसपछि पश्चिमतिर सिकल सेल संक्रमण रोकथामका लागि के के भइरहेको छ, आजको पावर न्युजमा हामी यसैको फलोअप गर्दैछौँ।
सिकलसेल एनिमिया रोगबाट आक्रान्त पश्चिम नेपालका थारू समुदाय यतिबेला सरकारसँग आशावादी भएका छन्। हामीले पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू समुदायमा देखिएको सिकलसेल एनिमिया रोगको प्रकोपले थारू समुदायका मानिसहरूले अकालमा मृत्युवरण गरिरहेको बारे लगातार फलोअप गरेपछि सरकारले यसअघि सरकारी नीति तथा कार्यक्रममा यसलाई समेटेको थियो भने अहिले यसको व्यावहारिक कार्यान्वयन सुरु गरेको छ। सिकलसेल एनिमियाका बिरामीका लागि 1 लाख रुपियाँ बराबरको औषधि निशुल्क उपलब्ध गराउने सरकारी निर्णय आएपछि यो व्यावहारिक रूपमा कार्यान्वयनमा आएको हो र यसले थारू समुदायलाई केही राहतको महसुस गराएको छ। सिकलसेल एनिमियाबाट थारू समुदाय आतंकित भएको भन्दै उक्त रोगको निशुल्क उपचार तथा रोग पत्ता लगाउने प्रयोगशाला लुम्बिनीदेखि महाकालीसम्म तराईका जिल्लाहरूका अञ्चल अस्पतालमा स्थापित गरिनुपर्ने माग मध्ये एउटा माग पूरा भएको उनीहरूले बताएका छन्। सिकलसेल एनिमियाका बिरामीलाई जनही 1 लाख रुपियाँको औषधि निशुल्क प्रदान गर्न स्वास्थ्य मन्त्रालयले केही दिन अघि सेती अञ्चल अस्पताल लगायतका लुम्बिनीदेखि महाकालीसम्मका अञ्चल तथा जिल्ला अस्पताललाई पत्राचार गरेको छ। गाविस अथवा नगरपालिकाले जिल्ला जनस्वास्थ्य कार्यालयलाई गरेको सिफारिसका आधारमा जिल्ला जनस्वास्थ्य कार्यालयले वा सम्बन्धित अस्पतालले सिकलसेल एनिमिया पीडित बिरामीको निशुल्क उपचार गर्न सरकारले पत्राचार गरेको थियो। पत्राचार अनुसार उपक्षेत्रीय अस्पताल दाङ, लुम्बिनी अञ्चल अस्पताल रूपन्देही, भेरी अञ्चल अस्पताल बाँके, सेती अञ्चल अस्पताल कैलाली, महाकाली अञ्चल अस्पताल कञ्चनपुर, जिल्ला अस्पताल नवलपरासी, कपिलवस्तु अस्पताल कपिलवस्तु र जिल्ला अस्पताल बर्दियाबाट यो सेवा लिन सकिने उल्लेख छ। सिकलसेल एनिमिया पीडित विपन्न परिवारका लागि यसले केही राहतको महसुस गराएको छ र उपचार नै नपाएर ज्यान गुमाउनु पर्ने थारू समुदायलाई राहतको महसुस गराएको भन्दै उनीहरू भन्छन्।
अब यसलाई चाहिँ 1 लाख रुपियाँ जुन दिने सुविधा छ यसलाई चाहिँ सकारात्मक रूपमा नै लिएको छु, तर यो नै चाहिँ पर्याप्त चाहिँ होइन र यो एकदमै घुमाउरो बाटो चाहिँ भयो। जस्तै अब आदिवासी जनजाति हो वा होइन, जिल्ला प्रशासनले सिफारिस गरिदिनु पर्ने जस्तै प्रक्रिया हो। त्यसकारण अब यो रोगको उसमा चाहिँ वास्तवमा हरेक चाहिँ थारूको चाहिँ रगत परीक्षण अनिवार्य गरेर अनि पहिचान भएपछि त्यो चाहिँ 1 लाख रुपियाँ चाहिँ काम लाग्थ्यो। त्यस कारणले सुरुमा चाहिँ सिकल सेल एनिमिया हो वा होइन त्यसको चाहिँ सुविधा अस्पतालमै, अञ्चल अस्पतालमा नै चाहिँ व्यवस्था हुनुपर्छ, जबकि यो राष्ट्रिय नीतिमा चाहिँ परिसकेको कुरा हो।
खालि एउटा 1 लाख रुपियाँले मात्रै फेरि यहाँका संक्रमित सिकल सेल संक्रमित थारू समुदायलाई भुल्याउने प्रयास गरिएको हो कि भन्ने हाम्रो बुझाइ। त हामी यो 1 लाख आयो, हामी चाहिँ यसैमा चाहिँ दुखी छौँ भन्दा पनि एउटा सरकारको स्टेप चाहिँ राम्रो हो।
सिङ्गो थारू समुदाय अहिले सिकलसेल एनिमियाको रोगबाट पीडित छ। सिकलसेल एनिमियाको उपचार सरकारले सुदूरपश्चिमका लागि सेती अञ्चल अस्पताललाई जिम्मेवारी दिएको छ। रक्तकोष नोक्सान भएर घट्दै जाँदा यो रोग लागेका बिरामीको शरीरमा अन्य रोगसँग मिल्ने लक्षण देखा पर्ने गरेको छ। 50% बिरामीको यो रोग लागेको थाहा नै नपाई मृत्यु हुने गरेको छ। यो रोगको संक्रमणले बच्चाहरूमा पटक पटक निमोनिया, जन्डिस, रक्त अल्पता हुने गरेको छ भने ज्वरो आउने लक्षण समेत देखा पर्ने गर्दछ।
युवाहरूमा पटक पटक जन्डिस हुने, जोर्नी दुख्ने समस्या देखिएको छ, जसका कारण थारू समुदायका 100 भन्दा बढीले यही रोगका कारण ज्यान गुमाइसकेका छन्। अहिलेसम्म यो रोगका कारण ज्यान गुमाउनेको संख्या यकिन नभए पनि धेरै मानिसहरूले ज्यान गुमाएपछि उनीहरूले सरकारसँग हार गुहार गरेका थिए र यसको आंशिक सम्बोधन भएकोमा उनीहरू खुसी छन्।
कदम चाहिँ राम्रो हो। यो थारू जातिहरू, आदिवासी जातिहरूको लागि गरेको 1 लाख रुपियाँ जुन राखेको छ उपचारको लागि, सिकल सेल एनिमियाको लागि, तर यो उपयुक्त त हो, तर कुन मानेमा यो आदिवासी जनजाति थारूहरूको गर्मी क्षेत्रमा, तराई क्षेत्रमा बसोबास गर्ने जाति थारू जातिहरूलाई मात्रै सिकल सेल लाग्ने भएको हुनाले समय यो यन्त्रको व्यवस्था हुनुपर्छ प्रत्येक अञ्चल हस्पिटलमा। र अहिले यो 1 लाख रुपियाँ जुन दिने क्रम छ, यो सामाजिक सुरक्षा निकाय अनुसारको आदिवासीले उठाएको कदममा जो दिने प्रक्रियाको छ त्यो मात्रै हो कि 1 लाख रुपियाँ औषधि उपचार उपयुक्त हुन्छ कि पहिला सबभन्दा त हामीले रगत परीक्षण हुनुपर्छ। थारू जातिहरूको बिमारीहरू त्यहाँ हस्पिटलमा पुगेपछि उनीहरूको दूर दराजबाट आउने व्यक्तिहरूलाई सहज तरिकाबाट प्रत्येक अञ्चल हस्पिटलमा परीक्षण भएपछि अनि मात्र औषधि उपचारको लागि हुने हो। त्यसले गर्दाखेरि गाउँ विकास समितिदेखि लिएर नगरपालिकासम्म सिफारिस ल्याउँदासम्म ती व्यक्तिको अवस्था नाजुक हुन्छ। त्यसले गर्दाखेरि हामीले राज्य पक्षसँग अझै अनुरोध र आग्रह गर्न चाहन्छौँ कि प्रत्येक अञ्चल हस्पिटलमा यो यन्त्रको व्यवस्था होस्।
सिकलसेल एनिमिया पीडितलाई झनै 1 लाख रुपियाँ बराबरको औषधि निशुल्क प्रदान गर्न स्वास्थ्य मन्त्रालयले गरेको पत्राचारपछि रकम अभावमै परीक्षण गर्न नसक्ने समुदायलाई केही राहतको महसुस भएको छ।
सिकल सेलबाट पीडित रोगीहरूको लागि राहत हो यो। अब हाम्रो अनुमानमा अहिले जुन चाहिँ हामीले पेसेन्ट होल्ड गरिरहेका छौँ 40 जना जति, त्योभन्दा व्यापक सङ्ख्यामा छ। तिनीहरूको रोगको निदानको लागि चाहिँ यो कार्यक्रममा रहेको जस्तो मलाई लागेन। तर यो धेरै इम्पोर्टेन्ट कुरो के छ भनेदेखि यो जिल्ला, यो भेगमा भएको सम्पूर्ण सिकल सेल एनिमियाको रोगको निदान चाहिँ गर्न जरुरी छ। त्यसको लागि जुन चाहिँ परीक्षण हुनुपर्ने हो त्यो परीक्षणको व्यवस्था पनि स्थानीय रूपले भयो भनेदेखि अत्यधिक मात्रामा हामीले चाहिँ रोगीको पत्ता लगाउँछौँ। र त्यो मात्र नभइकन यो रोग चाहिँ वंशानुगत रूपले सर्ने भएकोले अब पीडित जुन चाहिँ रोगी हो त्यसको बुवा र आमा अथवा त्यसको मामापट्टिको हाँगा जुन छन् जेनेटिक हाँगाहरू, तिनीहरूलाई पनि हामीले खोज पडताल गर्न सक्छौँ। र समग्रमा भन्दाखेरि यो चाहिँ जुन नवलपरासीदेखि महाकालीसम्म फैलिएको यो सिकल सेल एनिमिया हो, यो चाहिँ सर्टेन समुदायमा मात्र कन्सन्ट्रेट भएकोले यी सबै समुदायको चाहिँ स्क्रिनिङ टेस्ट हुनुपर्छ भन्ने पनि हामी रिकमेन्ड गर्छौँ।
गाविस अथवा नगरपालिकाले जिल्ला जनस्वास्थ्य कार्यालयलाई गरेको सिफारिसका आधारमा जिल्ला जनस्वास्थ्य कार्यालय वा अञ्चल अस्पतालले यसको व्यवस्था गर्नेछन्।
जेनेटिकल्ली इनहेरिटेड हो सिकल सेल एनिमिया भनेको। यसले विशेष गरेर आफ्नो नातेदारहरूमा विवाह गर्ने जुन प्रचलन छ, जस्तै अब यो थारू समुदायहरूमा अथवा मुस्लिमहरूमा, यो एकदम मुस्लिमहरूमा त्यति देखिएको छैन, तर मुस्लिमहरूमा पनि यो एकदमै धेरै प्रचुर मात्रामा छ, नभए चाहिँ होइन। त्यसकारण चाहिँ अब प्रिभेन्टिभतिर जोड नेपाल सरकारले दिनुपर्छ भन्ने एउटा मान्यता हो, जुन अहिले हाम्रो नेपाल सरकारले 1 लाख रुपियाँ दिने भनेको छ। त्यो 1 लाख रुपियाँ भने यिनीहरूलाई चाहिँ सिकल सेल एनिमियाकै लागि चाहिँ धेरै पैसा खर्च गरिराख्नु पर्दैन होइन। अब जिन्दगीभरि खाने भनेको एउटा फोलिक एसिड हो, त्यो एउटाको मिनिमम पैसा पर्छ। त्यसपछि चाहिँ यदि इनकेस रगतहरू बिचबिचमा कमी भयो भने रगतहरूको दिनको लागि चाहिँ अब यो पैसाबाट हामीले रगतको व्यवस्था चाहिँ गर्नु सक्दैनौँ, तर रगत चढाउँदाखेरि, रगत त्यो गर्दाखेरि चाहिँ जति पैसा लाग्छ त्यो पैसा चाहिँ यो पैसाबाट उपलब्ध हुन्छ। अब जुन रगत खोज्ने कुराहरू, रगत कहाँबाट ल्याउने, उसका मान्छे छन् कि छैन आदि इत्यादि कुरा चाहिँ अब यो फेरि हामीबाट त्यो सम्भव छैन।
त्यो उहाँहरूले नै गर्नुपर्छ। तर त्यसमा चाहिँ नेपाल सरकारले त्यो रगत चढाउँदाखेरि लाग्ने पैसा चाहिँ नेपाल सरकारले दिन्छ र अरू औषधिहरू जे जस्तो स्थितिमा उनीहरूलाई चाहिँ सिकल सेल एनिमिया हुनासाथ अरू अरू रोगहरूले पनि समात्छ कि त्यो बेला चाहिँ हामीहरूले चाहिँ जे जति औषधि खर्च गर्नुपर्छ अथवा औषधि दिनुपर्छ त्यो चाहिँ त्यो पैसाबाट हामीहरूले बिहोर्छौँ। अब हाम्रो अस्पतालमा चाहिँ अब यसको अन्तिम निदान गर्ने उपाय चाहिँ हाम्रो अस्पतालमा पनि छैन। अन्तिम निदानको लागि चाहिँ हामीले बाहिर पठाउनै पर्छ। त्यो निदान भइसके आएर भइसके कन्फर्म केसहरूको लागि मात्रै हो। फेरि अब यो कन्फर्म केसहरू गर्नलाई चाहिँ बाहिर पठाउने, त्यसको इन्भेस्टिगेसनहरू कम्प्लिट आयो भने पनि त्यसपछि यसमा हाम्रो फिजिसियन डाक्टर साहबहरूको राय अनुसार चाहिँ हामीले त्यसको उपचार गर्ने हो।
सरकारी निर्णय सकारात्मक भए पनि यसको कार्यान्वयन प्रमुख चुनौती बनेको छ। उपचारको प्रक्रिया झन्झटिलो बनाइयो भने त्यसबाट कसैलाई फाइदा नपुग्ने भएकाले उपचार प्रक्रिया सरल र सहज बनाइनु जरुरी छ।
दर्शकहरू, सिकल सेल एनिमियाका कारण थारू समुदायको एउटा पुस्ता नै त्रस्त छ। थारू समुदायलाई मात्रै लागेको यो संक्रमणका कारण आफ्नो वंश नै नरहने हो कि भन्ने भय छ त्यसतिर। र थारू समुदायमा यो वंशाणुगत गुणका रूपमा जकडिएको पाइएको चिकित्सकहरूले बताएका छन्। यस्तो संक्रमणबाट पीडित कोही पनि मानिस 40 वर्षभन्दा बढी बाँच्न नसक्ने पुष्टि भएकाले यो निकै भयावह हो। र यस्तो संक्रमण शरीरमा रगतको मात्रा कम भएपछि लाग्ने र यो वंशाणुगत भएको चिकित्सकहरूको धारणा छ। खासगरी आमाको गर्भबाटै बालबालिकालाई हुने सिकल सेल एनिमिया संक्रमण बढ्दै जाँदा जीवन नै नरहने अवस्थाको खतरा बढेको हुन्छ। जुन विषयमा सरकारले पछिल्लो समय थालेको प्रयास केही हदसम्म स्वागत योग्य भए पनि यो पर्याप्त नभएको र तिनका लागि सरकारले खर्च बापत 1 लाख रुपियाँसम्म दिने निर्णय गरे पनि उपचार गर्ने प्रविधियुक्त अस्पताल नै नभएको अवस्थामा यो निकै विवादित र झारा टार्ने काम भएको उनीहरूको प्रतिक्रिया छ। र हामी यसबारेको सामग्री सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। आज हामी पश्चिम तराई र सुदूरपश्चिमाञ्चलको थारू समुदायमा देखिएको घातक संक्रमण सिकल सेल एनिमिया, यसले त्यस समुदायमा पारेको गम्भीर असर र समाधानका लागि सरकारले थालेको भनेको पहलबारे बोलिरहेका छौँ। र यो सन्दर्भमा सरकारले पैसा दिने निर्णय मात्र नगरी उपचार दिने निर्णय गर्न स्थानीयले सुझाए बारेको सामग्री अबको क्रममा।
सिकल सेल एनिमियाका कारण अहिलेसम्म 100 भन्दा बढी थारू समुदायका मानिसहरूले ज्यान गुमाइसकेका छन्। यही कारण थारू समुदायमा त्रास कायम रहेका बेला सरकारले पीडितहरूलाई उपचारका लागि 1 लाख बराबरको निशुल्क औषधि दिने निर्णय गरे पनि यो रोगको वास्तविकता पत्ता लगाउन सरकार अग्रसर भएको देखिँदैन। गाविस नगरपालिकाको सिफारिसमा जिल्ला जनस्वास्थ्य कार्यालयले उपचार खर्च बिहोर्ने बताए पनि यो व्यवहारमा लागू हुन्छ वा हुँदैन भन्नेमा उनीहरू अझै आशंका गरिरहेका छन्। सजिलो विधि र प्रक्रियाबाट समयमै निशुल्क उपचार पाउने व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ।
अञ्चल अस्पतालमा परामर्श केन्द्र राख्ने भन्ने कुरा पनि सरकारले गरेको हो। तर यो सबभन्दा पहिल्यै त के लाग्छ भन्दाखेरि यो जुन अलिकता यो 1 लाख रुपियाँ जुन दिने सरकारले घोषणा गरेको छ, यसमा अलिकता चाहिँ झन्झटिलो जस्तो लाग्यो। जबकि त्यो रोग पत्ता लगाउनको लागि चाहिँ यो छिमेकी मुलुक भारतमा चाहिँ ब्लड टेस्ट गर्न पठाउँछ। तर त्यो चिज हाम्रै यहाँ चाहिँ सरकारले भने जस्तै चाहिँ प्रत्येक अञ्चल अस्पतालमा उपकरण भएपछि यहीँ इलाज उपचार हुन चाहिँ सजिलो हुन्थ्यो। तर अब यो गाविसबाट फेरि यहाँ अस्पतालमा बिमारी भएको ठहर भएपछि यो धेरै पिरियडसम्म चाहिँ समय लाग्छ र फेरि चाहिँ गाविसको उसबाट चाहिँ सिफारिस गरेर ल्याउने रे, अनि यो जिल्ला प्रशासनबाट सिफारिस गरेर ल्याउने रे रोगीको, भनेपछि अनि 1 लाख रुपियाँको सुविधा हुने। यो चाहिँ त्यो रोगको बारेमा त्यो मात्रै त्यस्तो सिफारिसको किन आवश्यकता?
नेपाल सरकारले जुन गरेको छ त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर पनि हामी यसलाई चाहिँ यो सजिलो माध्यम देखेर भुल्याउन प्रयास गरेको जस्तो हामी महसुस गरेका छौँ। यसलाई चाहिँ हामीले चरणबद्ध रूपमा जुन हिसाबले हामीले माथिसम्म गयौँ, नेपाल सरकारलाई ढकढक्यायौँ, हाम्रो प्रयास त यो हो कि जसरी पनि मेसिन हुनु पर्यो भन्ने सोचाइ मात्र हो, पहिला पत्ता लाग्नु पर्यो, त्यसपछि अन्य कुराहरू उपाय अपनाउने भन्ने कुरामा हो। हाम्रो माग चाहिँ यथावत छ र त्यो पुरा हुनुपर्छ भन्ने भनाइ हो। र प्रक्रियागत हिसाबले जुन सरकारी संयन्त्रले जुन एउटा लामो प्रोसेस सिफारिस 2-3 ठाउँमा गर्यो त्यो राम्रो कुरा होइन। मान्छेले आफ्नो उपचार गर्ने कि त्यहाँ प्रक्रिया पुगाउन जाने।
थारू समुदायमा मात्र नभएर सिकल सेल एनिमिया वैवाहिक सम्बन्ध भएका अन्य समुदायमा पनि हुन सक्ने भएकाले सबै समुदायमा यो रोगको परीक्षण गर्न आवश्यक छ। तर यसबारे सरकारको ध्यान जानै सकेको छैन। के कारण सिकल सेलबाट थारू समुदाय पीडित छ र यो क्रमशः किन तीव्र गतिमा फैलिरहेको छ भन्ने अनुसन्धान गरिनुपर्ने थारू समुदायको माग छ।
नेपाल सरकारले चाहिँ अध्ययन अनुसन्धान, खासमा सिकल सेल एनिमियाको अध्ययन अनुसन्धान, त्यसको रिसर्च चाहिँ धनगढी, यहीँ धनगढीको अञ्चल अस्पतालमै हुनुपर्छ, तराईका विभिन्न अञ्चल अस्पतालमा नै हुनुपर्छ भन्ने हो। किनकि औषध उपचार भन्दा पनि त्यो रिसर्चमा त्यो रोग पत्ता लगाउने काममा बढी खर्च भइरहेछ। किन छिमेकी देशमा जानु परिरहेछ, यहाँ सुदूरपश्चिमका थारू जनताहरू उता काठमाडौँ गएर धेरै खर्च बेहोर्नु परिरहेछ भने त्यो कुरा कमसेकम स्थानीय लेभलमै त्यो अध्ययन उपचार हुँदाखेरि सजिलो हुन्छ कि भन्ने हो। हाम्रो कठोर एकदम नेपाल सरकारसँग हामी फेरि पनि के माग गर्न चाहन्छौँ भन्दाखेरि औषध उपचारको क्रम जारी होला, फेरि पनि अब चाहिँ अध्ययन अनुसन्धान, विशेष गरी रोग पत्ता लगाउने, सिकल सेल पत्ता लगाउने यन्त्र जो प्रविधिहरू छ त्यो चाहिँ अञ्चल अस्पतालमा चाहिँ राखिनुपर्छ।
यसका लागि स्वास्थ्य अनुसन्धान परिषदलाई सक्रिय बनाएर के कारण थारू समुदायमा यो रोग फैलिएको हो भन्ने कारण पत्ता लगाएर उपचार प्रक्रिया सुरु गर्न जरुरी छ। रोग लागेपछि उपचार नपाई धेरैको मृत्यु भएका कारण थारू समुदायको दबावमा सरकारले सिकल सेल एनिमिया पीडितलाई उपचारका लागि अधिकतम 1 लाख रुपियाँ बराबरको औषधि निशुल्क प्रदान गर्ने निर्णय गरेको भए पनि यो रोग फैलिनुको कारण पत्ता लगाउन र आधुनिक प्रयोगशाला स्थापना गर्न चासो देखाएको छैन। त्यसैले यसतर्फ ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
नेपाल सरकारले जुन नीतिको अवलम्बन गर्यो सिकल सेल ट्रिटमेन्टको लागि, त्यो अत्यन्त सकारात्मक र सराहनीय कुरा हो। किनभनेदेखि यो सिकल सेल एनिमियाबाट पीडित जति रोगीहरू छन् थारू समुदायका र तिनीहरूको चाहिँ ब्याकग्राउन्ड अत्यन्त पुर, उचित उपचार नपाएर धेरैको अकाल मृत्यु पनि भएको छ, बिना अब ब्लड ट्रान्सफ्युसन, बिना एप्रोप्रिएट ट्रिटमेन्ट। अब त्यस्तो कन्डिसनमा यो राहतले चाहिँ बिरामीलाई धेरै सहयोग चाहिँ अवश्य पनि गर्छ। र यसको अब के छ भनेदेखि यो सेती जोनल हस्पिटलको हकमा हामीले चाहिँ पेसेन्टको डायग्नोसिस गरेर पेसेन्टको चाहिँ सम्पूर्ण विवरणहरू हामीले रेकर्ड गरिरहेका छौँ। अहिलेसम्म 40जना, करिब करिब 40जना रोगीहरूको चाहिँ हामीसँग कन्फर्म डायग्नोसिसको रिपोर्टहरू सहित पेसेन्टको गार्जियनको नाम, पेसेन्टको नाम, उनीहरूको विस्तृत ठेगाना लगायत मोबाइल नम्बरहरू हामीसँग छ। र यो कार्यक्रम अन्तर्गत यी सबै पेसेन्टहरूलाई हामीले चाहिँ चाँडोभन्दा चाँडो इनरोल गर्न सक्ने अवस्था छ।
त्यसैले सरकारले स्वास्थ्य अनुसन्धान परिषदलाई सक्रिय बनाएर यसको कारण पत्ता लगाउने हो भने सरकारले 1 लाख रुपियाँको निशुल्क औषधि दिनुपर्ने बाध्यता नआउन सक्छ र अकालमा ज्यान गुमाइरहेका थारू समुदायको जीवन लम्बिन सक्छ। त्यसैले सरकारले सिकल सेलको कारण पत्ता लगाएर समाधान गर्नतर्फ लाग्न जरुरी छ।
सरकारले यसो गर्ने कदापि होइन कि गाविस नगरपालिका र जनस्वास्थ्य कार्यालयको सिफारिसमा उपचार खर्च बापत 1 लाख रुपियाँ दिनु कुनै खास सम्बोधन होइन। जहाँ उपचार गर्ने प्रविधियुक्त अस्पताल नै छैन, तिनलाई पैसा दिएर सरकारले के गर्न खोजेको हो भन्ने प्रश्न स्थानीयले गरेका छन्। सरकारले त आफ्ना नागरिकलाई सजिलो विधि र प्रक्रियाबाट समयमै निशुल्क उपचार पाउने गराउने व्यवस्था गर्नुपर्थ्यो। यसका लागि स्वास्थ्य अनुसन्धान परिषदलाई सक्रिय बनाएर अत्याधुनिक प्रयोगशाला स्थापना गरी स्थानीय स्तरमै उपचारको व्यवस्था गरिदिनु पर्नेमा पैसा देखाएर जनतालाई अल्मल्याउने काम नगरोस् भन्छन् कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्याय। रिपोर्टिङका लागि उनलाई धन्यवाद र यति आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।